नमस्ते सबैजनालाई। आजको भिडियोमा हामी पर्चेज बिल कसरी क्रिएट गर्ने भनेर सिक्छौँ। पर्चेज बिल क्रिएट गर्नको लागि यता साइडमा हजुरको लेफ्ट साइडमा पर्चेजमा गएर पर्चेज बिल भन्ने अप्सन हुन्छ। यसमा गइसकेपछि अब हजुरले सामान क्यासमा ल्याउनुहुन्छ कि क्रेडिटमा ल्याउनुहुन्छ त्यो चुज गर्ने। यसमा हजुरको भेन्डरको नाम भयो, भेन्डरको नाम छैन भने हजुरले यसमा प्लस गरेर अब कुन चाहिँ भेन्डरबाट सामान ल्याउनु भएको हो त्यो भेन्डरको नाम राखिदिने। यसमा अरू डिटेल्सहरू केही फिलअप गर्नुहुन्छ भने हजुरले यसमा कम्युनिकेसनमा गएर एड्रेसहरू, फोन नम्बर, प्यान नम्बरको लागि हजुरले प्यान नम्बरहरू राख्न सक्नुभयो। त्यो हजुरले भेन्डरको नाम क्रिएट गरिदिइसकेपछि चाहिँ भेन्डरको नाम चुज गर्ने। अनि सप्लायर इन्भोइस नम्बरमा हजुरको बिल नम्बर हुन्छ, त्यो बिल नम्बर राखेर अब के के सामानहरू किनेर ल्याउनु भएको छ हजुरले यसमा चाहिँ प्रडक्टको नाम क्रिएट गरिदिने भयो। जस्तै क्रिएट हजुरले चुज गरिदिनु, जस्तै चोकोपाई भयो। अब यसमा चाहिँ हजुरको क्वान्टिटीमा चाहिँ अब कतिवटा किनेर लिएर आउनुभएको छ हजुरले क्वान्टिटी राखिदिने, कति पिस ल्याउनु भएको छ, यसमा हजुरलाई कति परेको छ रेटहरू त्यो राखिदिने। भ्याटहरू पनि लागेको छ भने ट्याक्स कोड भन्ने अप्सन हुन्छ, यसमा भ्याट अब लागेको छ भने 13% नत्र निल रेटेड राखिदिने। र डिस्काउन्टहरू केही बिलमा आएको छ भने तल अलिकति स्क्रोल गरिसकेपछि चाहिँ डिस्काउन्ट अब कति पर्सेन्ट आएको छ त्यो चुज गरिदिने। हजुरले डिस्काउन्टहरू राखिसकेपछि चाहिँ सेभ गरिदिनु भएपछि हजुरको पर्चेज बिल चाहिँ क्रिएट हुने भयो।